नमस्ते। हामी कति बिमारी हुन्छौँ, निकै हुँदैन। कहिले ग्यास्ट्रिक लाग्छ, कहिले डायबिटिज हुन्छ, कहिले थाइराइड भनौँ, कहिले पिलो आउँछ, कहिले घाउ आउँछ, कहिले छाला बिग्रिन्छ, के हुन्छ हुन्छ नि, त्यो सबैको इलाज गर्ने औषधि हामीसँगै छ। यसको बारेमा म महत्त्वपूर्ण ढङ्गले कुरा गर्न गइरहेकी छु। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त, प्लिज। मानिसले आफ्नो बिमार आफै ठिक पार्न सक्छ। हामीलाई लाग्छ न हामी झाँक्री हौँ न त डाक्टर हौँ, तर कसरी हाम्रो आफूले आफूप्रति गरेको अवमूल्यन नै हाम्रो बाधक हो। हाम्रा ऋषिमुनिहरू, सन्त ज्ञानीजनहरू गहिरो ध्यान साधना गर्नुहुन्थ्यो। शुद्ध र सात्विक भोजन, प्रकृतिसँगको सामिप्यता, न त कुनै पीर चिन्ता, न त द्वेष, न छल, न कपट। उहाँहरूलाई न त रोग लाग्थ्यो, न कुनै भय र त्रास हुन्थ्यो। हाम्रै खप्तड बाबा नेपालको खप्तड क्षेत्रमा जङ्गलमा कुटी बनाएर साधना गर्नुभएको थियो। मध्यरातमा कसैले ढोका ढकढक ढकढक गर्यो अनि बाबा उठ्नुभयो। ढोका खोलेर हेर्दा त एउटा सिंह रहेछ। पछाडिका दुई खुट्टाहरू मात्र टेकेर उभिएको थियो। बाबाले भन्नुभयो, तिमीलाई के भयो? सिंह लमतन्न भएर सुतिदियो। बाबाले नजिक गएर हेर्नुभयो, सिंहको एउटा खुट्टामा किला रोपिएको रहेछ। बाबाले निकालिदिनु भयो। साधनाले मानिसलाई यति शक्ति दिन्छ कि साथी छैन। ऋषिमुनिहरूका अनुसार हाम्रो आफ्नै मन, आफ्नै विचार, आफ्नै चेतनामा अद्भुत सामर्थ्य लुकेको हुन्छ, जुन सामर्थ्यले हाम्रा शरीरभित्र लुकेका रोगहरूसँग लडेर त्यसलाई निको पार्न सक्छ। हाम्रो यो शरीर खालि मासु र अस्थिपञ्जरले मात्र बनेको कठपुतली होइन नि, अत्यन्त विद्वान र सुशिक्षित ऊर्जा प्रणाली पनि हो। पहिले पहिले हामी बिमारी हुँदा औषधि थिएन, जडीबुटी पनि कमै प्रयोग हुन्थ्यो, त्यो सम्बन्धी ज्ञान पनि थिएन हाम्रो बाआमाहरूलाई। बिमारी भएर कति दिन सुत्दा सुत्दा आफै निको हुन्थ्यो। हस्पिटल त जिल्लामा मात्र थियो, बल्ल बल्ल मात्र लैजाने हो, त्यो पनि उठ्नै नसकेपछि, निको हुँदै नभएपछि। हाम्रो मुख्य चुनौतीको विषय भने हामीले हाम्रो शरीरभित्रको आन्तरिक ऊर्जामाथि विश्वास गर्नु र त्यसलाई सही ढङ्गले उपयोग गर्न सिक्नु। यहाँ हामी काल्पनिक कुरा मात्र गर्दैनौँ। सन्त महापुरुषहरूले धेरै वर्षसम्म तपस्या गरेर, योग गरेर, साधना गरेर सार्वजनिक गरिएका ठोस विचारहरूबारेको व्याख्या गर्दैछौँ। ती टेक्निक र तरिकाहरूबारे ध्यानपूर्वक नियमित गर्नाले हाम्रो शरीरभित्र नै अति मूल्यवान औषधिको रूपमा अवस्थित ऊर्जामान आन्तरिक शक्ति विद्यमान हुन्छ, जसले कैयन बिमारीहरूलाई ठिक गर्दछ। हाम्रो शरीरभित्रको आन्तरिक ऊर्जाले रोगको उपचार पद्धतिमा स्वतः सामेल हुन्छ, तर हाम्रो जीवनशैलीले अन्जानमा नै त्यसलाई अवरुद्ध गरिरहेका हुन्छौँ। हामीले हाम्रो शरीरभित्रको अवमूल्यन ऊर्जाको स्रोतलाई पहिचान गरौँ र ब्रह्माण्डको अथाह ऊर्जाहरू हाम्रो शरीरमा भण्डारण गर्न सिकौँ, जुन मानव मात्रको कल्याणको लागि प्रकृतिबाट स्थापित गरिएको हो। हाम्रो विचार र मानसिकता नै शक्ति हो र औषधि पनि हो। यो भिडियोमा म हाम्रो शरीरमा, शरीरभित्र बसेका विभिन्न ऊर्जाहरू जुन ब्रह्माण्डबाट हामीलाई आफसे आफ प्राप्त भएका छन्, ती ऊर्जाहरूले हाम्रो शरीरभित्र कैयन प्रकारका केमिकलहरू आफै तयार गर्दछन्, जसले हाम्रो शरीरबाट रोग निरोधक क्षमताको विस्तार गर्दछ र औषधिहरू उत्पादन गर्दछ। आफ्नै शरीरले आफ्नै शरीरलाई औषधिहरू दिन्छ, औषधिहरू प्रदान गर्छ र ती औषधिहरूले हाम्रो रोग निको हुन्छ। हाम्रो शरीरभित्र हामीले मणिलाई लुकाएर राखेका छौँ।
नागमणि कति महँगो छ, त्यस्तै मणि हामीले हाम्रो शरीरभित्र लुकाएर राखेका छौँ, तर त्यो मणिलाई हामीले चिन्नै सकेको छैन। र हामीले हाम्रो शरीरभित्र रहेको जुन एउटा अलौकिक ऊर्जा छ, त्यो ऊर्जालाई हामीले उजागर गर्न सकेका छैनौँ। त्यो हाम्रो शरीरभित्र गुम्साएर राखेका छौँ र त्यसले गर्दा हाम्रो शरीर रोगी भइदिएको छ। हाम्रो शरीरमा नाना थरीका रोगहरू लाग्छ र ती रोगहरूलाई हामीले निको पार्न नसकेर छटपटिएर चिन्ताले, पीरले, व्यथाले हामी चाहिँ अझ धेरै कुण्ठित भएर बसेका छौँ। त्यसैले हामीले हाम्रो ऊर्जालाई चिनौँ र त्यो ऊर्जालाई उजागर गर्न सिकौँ। त्यो ऊर्जालाई आफ्नो शरीरभित्र हामीले ऊर्जावान बनाऊँ, सक्रिय बनाऊँ र हाम्रो शरीरभित्रका सम्पूर्ण रोगहरू निको पारौँ। आजको भिडियोले यही भन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? कृपया अझ महत्त्वपूर्ण कुराहरू बाँकी नै छन्, अन्तिमसम्म हेरिदिनुहोला। यो भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक पनि गरिदिनुहोला, कमेन्ट पनि गरिदिनुहोला। हजुरको महत्त्वपूर्ण सुझावको म धेरै नै आशावादी छु र त्यो सुझावबाट मैले आफूलाई साँच्ची नै मौका पाउँछु। हामी हाम्रो विचारलाई जस्तो बनाउँछौँ, आफू त्यतैतिर ढल्छौँ। हेर्नु न, आगोको सङ्गत आगोसँग, पानीको सङ्गत पानीसँग। स्वामी युक्तेश्वर बाबा टाइफाइडले ग्रस्त हुनुभयो। आफ्ना गुरु लाहिडी महाशय समक्ष पुग्नुभयो। गुरुले उहाँलाई भोलि नै स्वस्थ हुन्छौ है भनेर आश्वासन दिनुभयो। गुरुको वचन र आफ्नो हिम्मतले बाबा युक्तेश्वर बाबा भोलिपल्ट नै निको हुनुभयो। जसरी सकारात्मक ऊर्जा र विचारले हामीलाई स्वस्थ बनाउँछ नित्य, त्यस्तै नकारात्मक विचार र भयले हामीलाई रोगी बनाउँछ। जसरी कम्प्युटरमा सफ्टवेयर राखेपछि बेहतर ढङ्गले कम्प्युटरलाई चलाउन सक्छौँ, त्यस्तै हाम्रो सकारात्मक सोच र चिन्तन, खानपान र व्यवहारले सही दिशा दिन्छ। हाम्रो शरीर रूपी इन्जिनलाई हामी स्वयंले नियन्त्रण गर्न सक्छौँ। शक्तिशाली विचारमा विश्वास गर्नु नै असली चमत्कार हो। त्यो चाहिँ गुरु परमहंस योगानन्दजीको भनाइ हो। स्वयंलाई विश्वास गर्नु नै सबैभन्दा ठुलो औषधि हो। यसलाई जानेर थाहा पाएर हामी स्वास्थ्यको स्वामी बन्न सक्छौँ। हाम्रो शरीरभित्रको प्राण ऊर्जालाई अब कसरी जागृत गर्ने त, त्यसबारे हामी अब अझै पनि अलि एकछिन बाँकी छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है प्लिज। सकारात्मक विचारलाई बढावा दिन सक्नुपर्छ। सकारात्मक नकारात्मकतालाई त्यागिदिनुपर्छ। यसरी आफ्नो मन मजबुत र ऊर्जावान अनि साहसी बन्दछ। एकाग्रताको शक्तिमा जोड दिनुपर्छ, किनकि हाम्रो मन बाहिरी विचार र विकर्षणको कारण विचलित हुन्छ। हाम्रो मानसिक शक्ति बिग्रन पुग्छ। त्यसैले एकाग्रतालाई अनिवार्यता दिनुपर्छ। एउटा शक्तिशाली उच्च विचारलाई चुनौँ। एउटा शक्तिशाली उच्च विचार भनेको के होला त? एकदमै सजिलो छ। आफैले आफैलाई भन्ने, म शक्तिशाली मनको स्वामी हुँ, म दिव्य शक्तिले परिपूर्ण छु। यो दुईटा कुरालाई हामीले दिनैपछि निरन्तरता दिने। बिहान एकपल्ट उठ्ने बित्तिकै ओछ्यानैबाट भन्ने, फेरि एकछिनमा हामी खाजा खाने बेलामा फेरि एकचोटि भन्ने। हामीले खाने खानालाई प्रणाम गरेर, नमस्ते गरेर, ब्रह्माण्डलाई धन्यवाद दिएर भन्ने, म शक्तिशाली मनको स्वामी हुँ। हे भगवान, हे प्रकृति, यति मिठो अन्न हामीलाई दिनुभएको छ, यो अन्नले हामीलाई भरपुर तागत दियोस्, भरपुर शक्ति दियोस्। यो शक्तिले म यति धेरै खुसी हुन्छु, यति धेरै स्वस्थ हुन्छु र म भित्र भएका नकारात्मक विचारहरू सबैलाई म फाल्छु ल है, हे प्रकृति, तपाईँलाई कोटी कोटी प्रणाम छ भनेर आफ्नो खानालाई नमस्ते गरेर ढोगेर आत्मसात गरेर हामीले आफ्नो गाँस हालौँ। फेरि पछि दिउँसो एकछिन फुर्सद भयो कि यो दुईटा कुरा नभुलौँ, म शक्तिशाली मनको स्वामी हुँ, दिव्य शक्तिले परिपूर्ण छु। यसरी हामीले दिनै पछि सधैँ सधैँ भन्दै जाउँ। यो सरल विधिलाई आफ्नो जीवनमा अपनाएर आफ्नो मुख्य शक्तिलाई जगाउन सक्दछौँ। हाम्रो शरीरभित्रको गढेर रहेको खराब आदत र खराब विचार अनि पुरानो दुःख दर्द, अन्जान किसिमको भय, कुनै ग्लानी वा बचपनको अप्रिय स्मृतिहरू अनि कुनै खराब सम्झनाहरू नै सम्झना छैन तर पनि हाम्रो शरीरमा नकारात्मक प्रभाव पारिरहेको छ। ती सबै कुराले हामीलाई बिमारी बनाउन र रोगी बनाउनलाई मद्दत गर्दछ। जब हाम्रो मनमा निरन्तर भय, चिन्ता, बोझ र नकारात्मक भावनामा डुबिरहन्छ नि, हाम्रो शरीर जस्तो कि आपतै परे जस्तो भइरहन्छ नि, जसलाई तनाव भन्छौँ। यो स्थिति क्षणभरमा नै सकिए त ठिकै हुन्छ, तर लामो समयसम्म रहेमा हाम्रो शरीर थाक्न थाल्छ, रोगसँग लड्ने क्षमतामा कमी आउँछ, बाहिरी औषधि उपचारबाट समाधान स्थायी नहुन सक्छ। आज निको हुन्छ, भोलि बल्झिहाल्छ, आज निको हुन्छ, एक महिनामा बल्झिहाल्छ। त्यसैले हामीले आफ्नो शरीरको स्थायी उपचारको लागि हामीले त्यो गर्नै पर्छ। नकारात्मकतालाई स्वीकार गर्नु र बाहिर फ्याँक्नु। जब हामीले निरन्तर बाहिर फ्याँक्न थाल्छौँ, यो बिस्तारै बिस्तारै पातलिँदै जान्छ। क्षमा दिनु जुन आफ्नो मानसिक स्वास्थ्यका लागि आवश्यक छ। जब हामीले अरूको भुललाई क्षमा दिन्छौँ, जब हाम्रो मनमा निरन्तर भय, चिन्ता, बोझ र नकारात्मक भावनामा डुबिरहन्छ नि, हाम्रो शरीर जस्तो कि आपतै परे जस्तो भइरहन्छ, जसलाई तनाव भन्दछौँ। यो स्थिति क्षणभरमा नै सकिए त ठिकै हो, तर लामो समयसम्म रहेमा हाम्रो शरीर थाक्न थाल्छ, गल्न थाल्छ, रोगसँग लड्ने क्षमतामा कमी आउँछ। यसैले गर्दा बाहिरी औषधि र उपचारबाट समाधान स्थायी हुँदैन, निको हुँदैन, बारम्बार बल्झिरहन्छ। जीवनैभरि औषधि खाइरहनु पर्दछ, तर त औषधि नै खान नपर्नेहरू टिप्सहरू हामीसँग छन्। र यी टिप्सहरू के हुन् भने नकारात्मकतालाई स्वीकार गर्नु पर्यो। मेरो शरीरभित्र धेरै नकारात्मक कुराहरू रहेछन्, पूर्वजन्मका पाप कर्महरू रहेछन्, यी सबै कुराहरूलाई मैले फाल्नै पर्छ भनेर सधैँ सधैँ नकारात्मकतालाई फ्याल्नु पर्यो। हामीले निरन्तर बाहिर फ्याँक्न थाल्यौँ भने यो बिस्तारै बिस्तारै पातलिँदै जान्छ। अनि आफूलाई दुःख दिनेहरूलाई सबलाई क्षमा दिनु पर्यो। जानी नजानी मैले सम्झेका बिर्सेका सम्पूर्ण कुराहरूलाई क्षमा दिएँ है मैले भनेर क्षमा दिनु पर्यो। अनि त्यस पछाडि अरूलाई क्षमा दिन्छौँ नि, हाम्रो ठुलो भारी बिर्सिन्छ। अनि मात्र आन्तरिक ऊर्जाले गति लिन्छ। अनि हाम्रो गहिरो संस्कारहरू, नराम्रा संस्कार, कुसंस्कारहरूलाई हटाउनु पर्यो, घटाउनु पर्यो। त्यसबाट पनि हामीलाई धेरै राहत मिल्छ। यसरी हामीले हाम्रो शरीरको आन्तरिक ऊर्जालाई बिउजाएर हामीले हाम्रो शरीरभित्रका सम्पूर्ण रोगहरूलाई बिस्तारै बिस्तारै हटाउन थाल्छौँ। हामी आजैबाट प्रयोग गर्न थालौँ, आज प्रयोग गरौँ, एक महिना पछाडि हामी पछि फर्केर हेरौँ, फेरि अर्को महिनामा पछाडि फर्केर हेरौँ। यस्तै क्रमले हाम्रा शरीरमा भएका सम्पूर्ण ऊर्जाहरू सबै विकसित हुँदै जान्छन्, हाम्रो रोगहरू हट्दै जान्छ, घट्दै जान्छ, हाम्रो खुसी, शान्ति, स्फूर्ति, निरोगीपन सबै आउन थाल्छ। हस् त, हजुरहरूलाई यो भिडियोले सकारात्मक सन्देश दियो होला भन्ने ठान्दछु। हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। हस् त, आजलाई बिदा, नमस्ते, शुभरात्रि, कोटि।